यो एकदम गलत नियतका साथ भइराखेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनका लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ। अब अहिलेको सरकारको बारेमा हामीलाई खासै जानकारी समेत पनि हुन सकेको छैन। हेर्नुहोस्, अहिले गठबन्धनको बैठक पनि बस्दैन खासै। मलाई लाग्छ हिजो अस्ति पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्यो भनेर मैले पनि पढेको मात्रै हो खासमा। त्यही भएर कता के भइराखेको छ अहिलेसम्म न्यूनतम साझा कार्यक्रम पनि बनेको अवस्था छैन, न त कसैसँग छलफल हुन्छ, न त सरकारको भिजिबिलिटी कतै देखेको छु मैले चाहिँ। अब हामी चाहिँ सत्ता पक्षमा हौँ कि विपक्षमा हौँ त्यो पनि मलाई पनि थाहा छैन खासमा। त्यो भएको हुनाले म चाहिँ खासै त्यस्तो काम कारबाही अगाडि बढेको जस्तो, सरकार भएको पनि महसुस भएको जस्तो देख्दिनँ। उल्टा के देखिन्छ भन्दाखेरि यो साना पार्टीहरूलाई चाहिँ अरू पार्टीहरूले कसरी सखाप पार्ने, यो केही सीमित नेताहरूले माथि चाहिँ कसरी प्रतिशोध साध्ने, त्यस्तो केन्द्रित भएको, यो प्रतिनिधि सभा पनि केन्द्रित भएको र यो सरकार पनि केन्द्रित भएको बरु मैले देखेको छु।
नेपालखबर.com।